हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 16 जनवरी 2026 आज मार्केट क्लोज छ, फ्राइडे भएर र हिजो पनि मार्केट क्लोज थियो मकर सङ्क्रान्तिको। सबैजनालाई मकर सङ्क्रान्तिको शुभकामना ढिलै भए पनि दिन चाहन्छु। र मार्केटको आज फ्राइडे भएर हाम्रो विकली पर्सपेक्टिभको एनालाइस लिएर आएको छौँ र मार्केटमा अब भनेको केही न केही मोमेन्टम आउने बेला हो, किनभने सेकेन्ड क्वार्टरको लगभग लगभग अब क्वार्टर एन्ड भइसक्यो, अब बिस्तारै रिपोर्टहरू पनि आउन क्रम जारी हुन्छ, त्यस पछाडि मोमेन्टमहरू देखिन सक्ने सम्भावना चाहिँ देखिन्छ र कुन सेक्टरको पर्फर्मेन्स कस्तो हुँदैछ भनेर अर्ली प्रेडिक्सनहरू चाहिँ हामीले निकाल्न सक्छौँ मार्केटको टेक्निकल पर्सपेक्टिभको एनालाइसबाट हेर्दाखेरि कस्तो खालको डाइरेक्सनमा चाहिँ मार्केट मुभ हुँदैछ भनेर। र त्यही पर्सपेक्टिभबाट चाहिँ विकली पर्सपेक्टिभबाट हेर्दाखेरि सेक्टरहरूको पर्फर्मेन्स कस्तो भइरहेको छ र ओभरअल नेप्सेको हाम्रो यात्रा चाहिँ कुन लेभलमा पुगेको छ भनेर हामी त्यसको पर्सपेक्टिभबाट पनि एनालाइज गर्छौँ। मार्केट लगभग साइडवेज पोजिसनमा गएको भनेको पनि लगभग लगभग हाम्रो अगस्त 2024 देखि नै भइहाल्यो, 25 भनेपछि झन्डै झन्डै 1.5 वर्षै हुन लागिसक्यो मार्केट साइडवेज जोनमा गएको। त्यो भएको कारणले मार्केटले एक लेभलको टाइम करेक्सन चाहिँ लिइसकेको छ। प्राइस करेक्सनको फ्याक्टरमा चाहिँ मार्केट लगभग हामीले रिट्रेसमेन्टको लेभल हेऱ्यौँ भने चाहिँ कुन लेभल देखिन्छ भने यहाँबाट रिट्रेसमेन्टको लेभल हेऱ्यौँ भने लगभग 50%को रिट्रेसमेन्ट चाहिँ देखिएको छ, तर टाइम करेक्सन चाहिँ अलिकति बढी लिइरहेको चाहिँ हामी भन्न सक्छौँ। र त्यसको मेजर इम्प्याक्ट चाहिँ के हुनसक्छ भन्दाखेरि फन्डामेन्टल्ली चाहिँ कम्पनीहरू साउन्ड नभइसकेको कन्डिसन चाहिँ देखिन्छ। स्पेसली ब्याङ्किङ सेक्टरमा चाहिँ अरू सेक्टरहरूमा चाहिँ फ्लक्चुएसन भइरहेको छ र मोमेन्टम पनि ग्यादर गरिरहेको छ। ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ पोजिसनहरू एनपिएल बढेको कारणले अझै पनि एनपिएल अस्तिको क्वार्टरसम्म पनि बढिरहेको थियो। अब बिस्तारै बिस्तारै चाहिँ राष्ट्र ब्याङ्कको नयाँ प्रोभिजनिङहरूको माध्यमबाट चाहिँ एनपिएलको मेथड नै बिस्तारै राष्ट्र ब्याङ्कले हटाएर जाने र अर्को किसिमको डाइरेक्सनमा सर्कुलेट गर्ने भन्ने हामीले अगाडिदेखि नै सुनिरहेको छौँ। त्यसको इम्प्लिकेसन आउनलाई चाहिँ सर्टेन 1-2 वर्ष लाग्ने सम्भावना हुनसक्छ, तर त्यसले चाहिँ लङ टर्म इफेक्टमा एकदम राम्रो दिन्छ। त्यो पर्सपेक्टिभबाट चाहिँ हामी भन्न सक्छौँ। टेक्निकल पर्सपेक्टिभबाट नेप्सेलाई एनालाइज गर्दाखेरि लगभग 2580को लेभलभन्दा तलतिर नेप्से जान नसकिसकेपछि चाहिँ यसमा मोमेन्टम राम्रै छ भनेर भन्न सकिन्थ्यो। लगभग 2580को लेभलमा अस्ति हामीले हेरेको थियौँ, त्यो लेभलबाट तलतिर नजानु भनेको चाहिँ हामी प्लस पोइन्टमा हौँ मार्केटमा भनेर भन्न सकिन्छ। र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथिल्लो लेभलमा चाहिँ विकली पर्सपेक्टिभमा ट्रेडिङ भइरहेको छ, त्यो भनेको त्यो पनि एउटा प्लस पोइन्टको रूपमा लिन सकिन्छ। र ब्यान्डविथ चाहिँ खुम्चिँदै गएको छ, त्यो भनेको इम्पोर्टेन्ट प्लस पोइन्ट हो। र एमएसिडी इन्डिकेटर पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि यहाँनिर पनि विकली पर्सपेक्टिभमा पिकअप लिन कोसिस गरेको थियो, तर यो र योमा अलिकति प्याटर्न फरक छ। यो डाइरेक्ट बढेको थियो भने त्यही किसिमको गिरावट आएको छ, यसमा चाहिँ साइडवेज प्याटर्नमा बिस्तारै बढेको छ भने चाहिँ एकुमुलेसन लिँदै मार्केट अप ट्रेन्डतिर गइरहेको छ भनेर हामी चाहिँ भन्न सक्छौँ। र कन्फर्मेसनको लागि अझै हामीले वेट गर्नुपर्ने कन्डिसन हुन्छ। कन्फर्मेसनको लागि चाहिँ 2730को रेन्जलाई 2700लाई ब्रेक गरिसकेपछि स्पेसली अझै भन्नुपर्दाखेरि चाहिँ 2730कै रेन्ज हुनसक्छ। 2730को रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै हामी यसमा मोमेन्टम क्रिएट गर्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। र त्यस पछाडि हामीले अर्को इम्पोर्टेन्ट फ्याक्टरमा हेऱ्यौँ भने चाहिँ लगभग लगभग यसमा इन्डिकेटर पर्सपेक्टिभको हामीले एनालाइज गऱ्यौँ। आरएसआई पनि 50को लेभलमा आउँदैछ, विकलीमा 55भन्दा माथि 56-60को रेन्जमा गयो भने चाहिँ ट्रेडिङ प्रोबेबिलिटीहरू चाहिँ क्रिएट हुन्छ। र त्यस पछाडि ब्याङ्किङ सेक्टर एनालाइसमा ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टरको इन्डिकेटर ब्यान्डविथहरू एकदम कम भइरहेको छ बोलिन्जर ब्यान्डको, र यो पनि एमएसिडीको त बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि लेभलमै सस्टेन हुन कोसिस गरिरहेको छ। यो हप्ता चाहिँ एक दिनको कारोबार नभएको कारणले भोल्युममा एकदम गिरावट आएको छ। हिजो राम्रै भोल्युम, अघिल्लो हप्ता राम्रो कारोबार भएको थियो र बिस्तारै एमएसिडीमा क्रस ओभर चाहिँ देखिन आँटेको छ। भनेपछि लगभग एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि अघिल्लो हप्ता क्रस ओभर आएको थियो, यसलाई कन्टिन्युटी दिन कोसिस गरिरहेको छ, तर अलि मोमेन्टमले कन्टिन्युटी दिन अझै 1-2 हप्ता चाहिँ यही लेभलमा साइडवेज खेल्न सक्ने चान्स पनि हुनसक्छ मार्केटमा। रिपोर्ट नआउन्जेलसम्म रिपोर्टको इम्प्याक्ट कस्तो हुन्छ, त्यस पछाडि मार्केटले चाहिँ अप ट्रेन्ड लाने हो कि डाउन ट्रेन्ड फेरि अलिकति करेक्टिभ प्याटर्नमा जाने। डाउन ट्रेन्ड भन्दाखेरि एग्रेसिभ रूपमा करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ देखिँदैन अहिलेसम्म। करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ देखिँदैन। लगभग हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 1320को लेभलभन्दा तलतिर जान थाल्यो भने मात्रै अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यो लेभलभन्दा तलतिरको सम्भावना तत्काल हामीले देखिरहेको छैनौँ ब्याङ्किङ सेक्टरमा, एकदम पोजिटिभ। त्यसको लागि एक्सट्रिम नेगेटिभ रिपोर्टहरू चाहिँ आउनुपर्ने कन्डिसन चाहिँ हुनसक्छ, तर त्यो खालको सिनेरियो अहिले तत्काललाई देखिएको छैन।
किनभने लगभग जुन कन्डिसन आजभन्दा एक वर्ष दुई वर्षको अगाडि नेपालको इकोनोमीको कन्डिसन थियो, त्यो लेभलबाट मान्छेहरूले रिकभरी फेजमा गइसकेको बेलामा चाहिँ ड्रास्टिक करेक्सन आउने भनेको चाहिँ सम्भावना त्यति देखिँदैन। त्यो भएको कारणले हामीले 1320 अथवा स्पेसली भन्नुपर्दा अलिकति 50% 61%को रिट्रेसमेन्ट हेर्दा पनि 1280को लेभलभन्दा तलतिर जान सक्ने सम्भावना चाहिँ कम्प्लिटली नो जस्तो देखिन्छ ब्याङ्किङ सेक्टरमा। त्योभन्दा तलतिर गइहाल्यो भने पनि रिकभरी फेज चाहिँ भी सेपमा रिकभरी हुन्छ, जस्तै यो किसिमको रिकभरीहरू दिन सक्ने चान्स चाहिँ देखिन्छ। फन्डामेन्टल पर्सपेक्टिभबाट पनि अब ब्याङ्किङ सेक्टरको रिपोर्ट आइसकेपछि अझ विस्तृत रूपमा हामीले एनालाइज गर्न सक्छौँ ब्याङ्किङ सेक्टरलाई चाहिँ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ पोजिटिभ देखिरहेको छ। बिस्तारै यो लेभलमा मान्छेहरूले एकुमुलेसन गरेर, जसले चाहिँ यो बटमिङको लेभलमा एकुमुलेसन गर्न पाएको थिएन, एकैचोटि मार्केट स्विङ भइदिएको थियो। जुन यो स्विङ भनेको चाहिँ कस्तो किसिममा आएको थियो भन्दा अब विष्णु पौडेल अर्थमन्त्री हुने भयो, त्यस पछाडि मार्केटमा एक किसिमको बुम आउँछ भनेर हल्लै हल्लाको तालमा चाहिँ मार्केट बढेको थियो। नीतिहरू क्लियर रूपमा क्लियर पिक्चरमा चाहिँ नीतिहरू आइसकेको थिएन। यो स्विङ पछाडि मात्रै नीतिहरू चाहिँ बिस्तारै हाम्रो 25 करोडको क्याप खोल्ने, त्यस पछाडि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई पनि is out दिने, त्यो खालको नीति चाहिँ पछि रेगुलेट भएको लगभग एक वर्ष अगाडि, एक वर्षको डाउन the लाइनमा। त्यो भएको कारणले मार्केटहरू यही लेभलमा स्टेबल भएको चाहिँ हामी भन्न सक्छौँ। र ब्याङ्किङ सेक्टरमा चाहिँ अबको नेक्स्ट डाउन the line 2 इयरदेखि 3 इयरसम्म चाहिँ एकदम राम्रो देखिन्छ र त्यो सम्भावना चाहिँ क्रिएट भइरहेको छ। र टेक्निकल पर्सपेक्टिभ र फन्डामेन्टल पर्सपेक्टिभ दुइटै पर्सपेक्टिभबाट चाहिँ एकदम उपयुक्त देखिरहेको छ। तर एउटा मात्रै ड्रब्याक भनेको चाहिँ जसले टेक्निकल पर्सपेक्टिभबाट छिटो छिटो ट्रेडिङ गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ ब्याङ्किङ सेक्टर तत्काललाई उपयुक्त सेटअप क्रिएट भइसकेको छैन। त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि 1440देखि 50को रेन्जलाई ब्रेकआउट गऱ्यो भने त्यो खालके मोमेन्टम पनि आउन सक्ने चान्स चाहिँ हुनसक्छ। र यसलाई अर्को एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि यो ट्रेन्ड लाइन छ जुन हाम्रो, यो ट्रेन्ड लाइनलाई ओभरअल ब्रेकआउट गरे पछाडि मात्रै जस्तै यो लेभलमा ब्रेकआउट गर्न सक्छ अथवा साइडवेज खेलेर लगभग मार्चतिर बटम लागेर अथवा मार्चतिरको बटम पछाडि ब्रेकआउट गर्न सकिन्छ। त्यस पछाडि चाहिँ यसको टार्गेट भनेको चाहिँ लगभग हाम्रो नेक्स्ट जुलाईसम्मको लगभग हामीले ब्याङ्किङ सेक्टरको टार्गेट लियौँ भने चाहिँ कुन लेभलमा ब्रेकआउट गर्छ, त्यस पछाडि हामीले हेर्दाखेरि 1800-1900को रेन्ज चाहिँ हुनसक्छ मिनिमम पनि, त्यसमा पर्सपेक्टिभबाट मिनिमम पनि त्यो रेन्ज हामीले यही किसिमको एनालाइज गर्दाखेरि चाहिँ लगभग जुन जुलाईको रेन्जमा अथवा जुनको रेन्जमा चाहिँ त्यो रेन्जमा पुग्न सक्ने चान्स चाहिँ प्रबल देखिएको छ ब्याङ्किङ सेक्टरको अहिलेसम्मको टेक्निकल सेटअपबाट हेर्दाखेरि। हाइड्रो पावर सेक्टरमा के देखिन्छ भन्दा विकली प्याटर्नमा चाहिँ जस्तै ब्याङ्किङ सेक्टर चाहिँ हाम्रो अल टाइम हाईको भन्दा तल्लै लेभल पुरानो जुन साइडवेज खेलेको थियो त्यो रेन्जमै साइडवेज खेलिरहेको छ भन्दाखेरि चाहिँ ब्याङ्किङ हाइड्रो पावर सेक्टर भनेको चाहिँ अल टाइम हाईको रेन्जमा साइडवेज खेलिरहेको छ। यो रेन्ज भनेको चाहिँ लगभग त्यो अघिल्लो स्विङको जुन 2021मा हाम्रो कोरोनाको बेला टप लागेको थियो त्यो रेन्जमा साइडवेज खेलिरहेको छ। त्यो चाहिँ अलिकति रिस्की फ्याक्टर पनि हुनसक्छ अथवा यो हाई टाइममा साइडवेज खेलेर मोमेन्टम माथितिर लानु भने चाहिँ अल टाइम हाईको रेन्जहरू ब्रेक गर्दै जान सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। तर त्यसको लागि चाहिँ हामीले सुरुमा हाइड्रो पावर सेक्टरलाई चाहिँ 3400को रेन्जलाई ब्रेक गर्न जरुरी छ र स्ट्रङ ब्रेकआउट हुन जरुरी छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने बटमिङ फेजमा हामीले हेऱ्यौँ भने चाहिँ 3100भन्दा 3000को लेभलभन्दा तलतिर जान चाहिँ अलिकति बढी रिस्की हुन सक्ने चान्स चाहिँ देखिन्छ। यसमा अलिकति क्लियर पिक्चर देखाइसकेको छैन, साइडवेज जोनमा बसिरहेको छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट पनि लगानी गर्नलाई चाहिँ उपयोग, जस्तै ब्याङ्किङ सेक्टरमा हामीले मजाले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्न सक्छौँ भने यसमा चाहिँ ट्रेडिङ सेटअपहरूको किसिमको मात्रै स्ट्राटेजीहरू अपनाउनलाई चाहिँ तत्काललाई हामीले भन्न सक्छौँ। एक दुईवटा स्टकहरूमा इन्भेस्टमेन्ट पर्सपेक्टिभको लगानी पनि आउन सक्छ, त्यो भनेको एक्सेप्सन केस हो। त्यस पछाडि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि हेऱ्यौँ भने लगभग यो पनि हाइड्रो पावर सेक्टर जस्तै अल टाइम हाईको रेन्जमा लामो साइडवेज खेलिरहेको छ। अझै हाइड्रो पावर सेक्टरमा फ्लक्चुएसन धेरै थियो भने यसको क्लियर पिक्चरमा अल टाइम हाईको रेन्ज र जुन ब्रेकडाउन भएको थियो, एग्रेसिभ रूपमा खसेको थियो 2022को ताका, त्यहाँ त्यो लेभलमा चाहिँ लामो साइडवेज खेलिरहेछ। यसको चाहिँ क्लियर पिक्चर अझै पनि आइसकेको छैन। लगभग हामीले हेर्दाखेरि चाहिँ यसमा 5500लाई ब्रेक गरौँ भने चाहिँ हामी एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ, तर त्यो पनि क्लियर रूपमा चाहिँ देखिँदैन। यसले चाहिँ 6000को रेन्जलाई ब्रेक गरेर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ यसले अल टाइम हाईलाई ब्रेक गर्छ, त्यस पछाडि यसको यात्राहरू डिफ्रेन्ट हुनसक्छ। अहिलेलाई हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टर भनेको चाहिँ साइडवेज पोजिसनै क्लियर रूपमा भन्न सक्छौँ, मोमेन्टमहरू ग्यादर भइसकेको छैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट पनि तत्काल लगानी गरिहालौँ भन्ने कन्डिसन देखिएको छैन, ट्रेडिङ सेटअपहरू पनि क्रिएट भइसकेको छैन। अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ जुनको बटमिङ लागेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा, यसलाई अलिकति लो क्याप स्टकहरूले चाहिँ माथिल्लो जोनमा राखिरहेको हो, अलिकति हाई क्याप स्टकहरू चाहिँ बटमिङ जोनमा पनि हुनसक्छ। त्यो त्यो स्टकहरूमा चाहिँ हजुरले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्न चाहिँ सक्नुहुन्छ। फाइनेन्स सेक्टरलाई हामीले हेऱ्यौँ भने क्लियर रूपमा यसले पुरानो हाईलाई ब्रेकआउट गरिसकेपछि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ र यो लेभलमा चाहिँ साइडवेज खेल्यो यसले। त्यस पछाडि अब यसले ब्रेकआउट जोनमा लियो भने यो टेक्निकल सेटअप अनुसारले यसले ब्रेकआउट जोन गर्यो भने लगभग लगभग 3500को रेन्ज मिनिमम पनि 3600 3500को रेन्जसम्म जान सक्ने सम्भावना हुनसक्छ। तर त्यसको लागि चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको जुन यो साइडवेज खेलेको टपको जोन छ 2650को रेन्ज, त्यसलाई ब्रेक गर्न जरुरी छ। त्यस पछाडि मात्रै यसमा मोमेन्टम आउन सक्छ। एक किसिमको टेक्निकल सेटअप राखेर स्टप लस राखेर हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ फाइनेन्स सेक्टरलाई लिन सक्नुहुन्छ। टेक्निकल सेटअपहरू एकदम राम्रो देखिएको छन्, तर यसमा अब फन्डामेन्टलको सपोर्ट कतिको आउँछ, त्यस पछाडि राष्ट्र ब्याङ्कको सर्कुलरहरूको इम्प्याक्ट कतिको पर्छ, त्यसलाई हेरेर चाहिँ हामीले इन्फर्म डिसिजन लिन्छौँ। टेक्निकल पर्सपेक्टिभबाट चाहिँ एकदम राम्रो देखिएको छ। फन्डामेन्टलबाट त्यो कन्डिसनलाई पूर्ति गर्ने कन्डिसन चाहिँ अहिलेसम्म देखेको छैन। कुनै न कुनै नीति परिवर्तन भयो भने चाहिँ यसले पनि मोमेन्टम ल्याउन सक्ने चान्स चाहिँ हुनसक्छ। जस्तै फाइनेन्स सेक्टरलाई के नीति परिवर्तन गर्न सकिन्छ भन्दाखेरि फाइनेन्स सेक्टरलाई चाहिँ जुन फाइनेन्स कम्पनीहरू छ तिनीहरूले सेयर ट्रेडिङबाट पनि इन्कम जेनेरेट गर्न सक्ने अहिले सर्टेन पर्सेन्टमा चाहिँ हुनसक्छ, तर अलिक खुला रूपमा अलिक विस्तृत रूपमा त्यो कन्डिसन दियो भने चाहिँ उनीहरूले इन्कम जेनेरेट गर्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। माइक्रो फाइनेन्स सेक्टरलाई पनि हामीले हेऱ्यौँ भने लगभग डेभलपमेन्ट ब्याङ्क सेक्टर र हाइड्रो पावर सेक्टर जस्तै जस्तै कन्डिसनमा बसेको छ। अल टाइम हाईको रेन्जभन्दा थोरै तल्लो रेन्जमा चाहिँ यसले साइडवेज खेलिरहेको छ। जुन बेला यो राष्ट्र ब्याङ्कको नीति आएको थियो हाम्रो 15%भन्दा डिभिडेन्ड बाँड्न नपाउने, त्यस पछाडि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन भयो, राष्ट्र ब्याङ्कले रोको पनि 15%भन्दा बढी दिनेलाई, त्यो कन्डिसनको लेभलमा चाहिँ यसले साइडवेज खेलिरहेको छ। एउटा स्ट्रङ सपोर्ट जोन को रेन्जमा चाहिँ साइडवेज खेलिरहेको छ। यो ब्रेकडाउन भएर माथि ब्रेकआउट भएर त्यही लेभलमा सस्टेन हुन कोसिस गरिरहेको छ। यसलाई हामीले प्लस पोइन्टको रूपमा लिन सकिन्छ। र अर्को कन्डिसन भनेको अहिले यसले बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि पनि ब्यान्डविथ एकदम खुम्चेर आइरहेको छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा चाहिँ मोमेन्टम भइरहेको छ। एक दिन माथि जाने, एक दिन लगभग यही लेभलमा चाहिँ साइडवेज कोसिस गरिरहेको छ। अल्टिमेट जोनको लागि चाहिँ 5100को रेन्जलाई ब्रेक गर्न जरुरी छ। त्यो रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै यसमा एक किसिमको राम्रो मोमेन्टम आउन सक्ने चान्स चाहिँ देखिन सक्छ। र फन्डामेन्टल पर्सपेक्टिभबाट रिपोर्टको बेसिस हेर्नुपर्ने हुन्छ। सेकेन्ड क्वार्टरको रिपोर्ट लगभग लगभग अबको एक महिनाभित्रमा आइसक्छ, माघ एन्डभित्रमा। त्यस पछाडि मात्रै यसले क्लियर पिक्चर देखाउन सक्ने चान्स चाहिँ देखिन सक्छ। तर हामीले यसको प्रोग्रेसन रिपोर्टहरू हेर्दै गऱ्यौँ भने चाहिँ अघिल्लो वर्षको रेन्जभन्दा हाम्रो सेकेन्ड क्वार्टर फर्स्ट क्वार्टरकोमा चाहिँ अलिकति सुधारिएको रिपोर्टहरू चाहिँ आइरहेको छ। एनपिएलमा चाहिँ अलिकति इम्प्याक्ट गरे पनि बिजनेस ग्रोथहरू देखिरहेको छ, जुन चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा बिजनेस ग्रोथहरू चाहिँ त्यो पर्सपेक्टिभबाट देखिएको छैन। त्यसको अलिकति लङ टर्म इफेक्ट देखिन सक्छ। ब्याङ्किङ सेक्टर अलिक ठुलो सेक्टर भएको कारणले माइक्रो फाइनेन्समा चाहिँ छिटो, किनभने एकदम मिडियम रेन्ज र मिडियम लो रेन्जले चाहिँ लोन लिने माइक्रो फाइनेन्सको भएको कारणले उनीहरूलाई चाहिँ बढी लोनको आवश्यकता बिजनेस हाउसभन्दा पनि छिटो पर्न सक्ने चान्स भएको, इकोनोमिक क्राइसिस भएको बेला उनीहरूले लोन छिटो लिने भएको कारणले यसमा बिजनेस ग्रोथ देखिएको छ। बिस्तारै ती मान्छेहरू चलायमान भएर अलिकति पर्चेसिङ पावर मिडल रेन्ज र मिडल क्लास र लोवर मिडल क्लासको पर्चेसिङ पावर अलिकति बढ्दै गयो भने अनि बल्ल ठुलो बिजनेस हाउसहरूले चाहिँ अब यिनीहरूले हाम्रो प्रोडक्टहरू बाई गर्न सक्छन् र यिनीहरूको पर्चेसिङ पावर बढ्यो भनेपछि मात्रै उनीहरूले लगानी बढाउने कन्डिसन हो। त्यही भएर ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति लगानी अलिकति ढिलो आउने कन्डिसन चाहिँ देखिन्छ पुरानो इतिहासहरूबाट हेर्दा पनि। र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि यसले 5000को रेन्जलाई ब्रेकआउट गर्नु छ र बोलिन्जर ब्यान्डको टप ब्यान्ड अप्पर ब्यान्डमा चाहिँ गएर मोमेन्टम क्रिएट गरेर माथि जान सक्ने चान्स हुनसक्छ। अहिले साइडवेज पोजिसनै छ। अझै पनि हामीले हेऱ्यौँ भने मार्चको रेन्जसम्म चाहिँ लगभग यही किसिमको साइडवेज जोनमै बस्न सक्ने, कुनै न कुनै नयाँ सेकेन्ड क्वार्टरको मार्ग मोनिटरी रिभ्यूको नआउन्जेलसम्म चाहिँ लगभग मार्केट यही प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ देखिन्छ तत्काललाई। त्यो खालको कन्डिसन बनिरहेको छ। त्यस पछाडि मोमेन्टम क्रिएट गर्न सक्ने र त्यसमा पनि प्लस पोइन्टहरू आउन सक्ने चान्स चाहिँ देखिन्छ। माइक्रो फाइनेन्सलाई पनि 15%भन्दा माथिको डिस्ट्रिब्युसन चाहिँ दिइरहेको छ, तर धेरैवटा कम्पनीको क्यापेसिटीभन्दा पनि क्यापेसिटी हुँदा हुँदा पनि 15%भन्दा माथिको डिभिडेन्ड दिइरहेको छैन। त्यो कुनै कन्डिसनले हुनसक्छ। त्यसलाई पनि अझै is out गर्दै गयो भने चाहिँ यसमा पोजिटिभ पर्सपेक्टिभहरू देखिन सक्छ। तर फन्डामेन्टल पर्सपेक्टिभ र बिजनेस पर्सपेक्टिभबाट हेर्दाखेरि पनि माइक्रो फाइनेन्सको बिजनेस ग्रोथहरू चाहिँ देखिँदै गएको छ, अरू सेक्टरभन्दा पनि प्रबल देखिएको छ, स्पेसल्ली बिएफआई सेक्टरहरूमा चाहिँ। र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग यो लेभलमा साइडवेज खेलिरहेछ, क्रसओभरको सम्भावना देखिरहेछ, तर क्लियर रूपमा चाहिँ देखिसकेको छैन। यही लेभलमा अलिकति साइडवेज खेलेर मोमेन्टम ग्यादर गर्न सक्ने चान्स चाहिँ देखिन्छ। आरएसआईमा पनि लगभग साइडवेज पोजिसनै देखिरहेछ। इन्सुरेन्स सेक्टरमा हामीले लाइफ इन्सुरेन्सलाई हेऱ्यौँ भने यो पनि लगभग ब्याङ्किङ सेक्टर जस्तै अल टाइम हाईभन्दा तल्लो रेन्जमा जुन ब्रेकडाउन भएको थियो त्यो रेन्जमा साइडवेज खेलिरहेको छ। यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। हामीले अहिले तत्काल लाइफ इन्सुरेन्सलाई हेर्ने भने 12,000को रेन्जभन्दा तलतिर जान सक्ने सम्भावना चाहिँ लगभग लगभग एकदम कम छ। मार्केट मोमेन्टममा जान थालिसकेको बेला त्यो रेन्जभन्दा तल जान सक्ने सम्भावना त्यति देखिँदैन। फन्डामेन्टल पर्सपेक्टिभबाट अलिकति ड्रब्याक भएको भनेको यिनीहरूले क्यास डिभिडेन्डमा बढी फोकस गरेको भएको कारणले चाहिँ नेप्लिज इन्भेस्टरहरू अलि बोनस सेयरमा इन्ट्रेस्टेड भएको कारणले त्यो मोमेन्टम त्यति नदेखिएको हुनसक्छ लाइफ इन्सुरेन्समा। तर त्यो भनेको चाहिँ मार्केटको लागि एकदम पोजिटिभ पक्ष हो। अब भनेको पुँजी बढ्दैन र बिजनेस बढ्ने बित्तिकै उनीहरूको इन्कम बढ्छ, त्यसपछि इपिएस र डिपिएसमा चाहिँ एकदम ग्रोथ पोटेन्सियल चाहिँ राम्रो देखिन्छ। जुन बोनस सेयर बाँड्दाखेरि इपिएस र डिपिएसमा चाहिँ डबल पर्सपेक्टिभबाट हामीले बिजनेस ग्रोथ गर्नु पर्थ्यो भने यो कन्डिसनमा चाहिँ जुन तरिकाको बिजनेस ग्रोथ भइरहेछ त्यो गर्दा पनि इपिएस र डिपिएसमा चाहिँ ग्रोथ देखिन सक्ने चान्स चाहिँ हुन्छ। त्यो भएको कारणले क्यास डिभिडेन्ड दिनु भनेको एकदम पोजिटिभ हो। फन्डामेन्टल पर्सपेक्टिभबाट हामीले इन्टरनेसनल मार्केटको प्र्याक्टिस हेऱ्यौँ भने चाहिँ क्यास डिभिडेन्ड जसले दिन्छ त्यो कम्पनी भनेको एकदम साउन्ड छ, त्यो कम्पनीमा चाहिँ मजाले लगानी गर्न सकिन्छ भन्ने हुन्छ। जसले किनभने आफ्नो कम्पनीबाट क्यास आउट गर्न सक्नु भनेको कम्पनी स्ट्रङ भइसकेपछि मात्रै कम्पनीले क्यास आउट गर्ने गर्छ। त्यो भएको कारणले मैले त्यो पर्सपेक्टिभको त्यो कम्पनीहरूलाई चाहिँ बेटर फन्डामेन्टल कन्डिसनमा छ भनेर चाहिँ हामी भन्न सक्छौँ। तर अब मार्केटको कन्डिसनले त्यसको सर्ट टाइम इफेक्टहरू चाहिँ नदेखिन सक्छ, तर लङ टर्म पर्सपेक्टिभमा त्यसको पोजिटिभ इम्प्याक्टहरू चाहिँ देखिने गर्छ। त्यसबाट हामीले नन लाइफ अर्को इन्सुरेन्स सेक्टरमा नन लाइफलाई हेऱ्यौँ भने चाहिँ नन लाइफमा के देखिन्छ भने जुन इम्प्याक्ट पऱ्यो हाम्रो यो आन्दोलन पछाडि अलिकति बाढी पहिरोको, त्यसले ब्रेकडाउन गर्यो र पुरानो साइडवेज खेलेको जोनमा चाहिँ साइडवेज खेलिरहेको छ। त्यही भएर यसमा आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। हतारिएर म छुट्छु कि भन्ने कन्डिसनबाट बाइङ पोजिसन लिनुपर्ने कन्डिसन चाहिँ देखिँदैन नन लाइफ। अझै पनि सर्टेन टाइमसम्म साइडवेज जान सक्ने सम्भावना चाहिँ देखिन्छ। यसको इम्प्याक्टहरू राम्रै परेको छ भनेर हामी क्लियर रूपमा भन्न सक्छौँ। त्यो भएको कारणले हतारिएर ट्रेडिङ पर्सपेक्टिभबाट लगानी गर्न चाहनुहुन्छ भने म छिटो छिटो प्रफिट जेनेरेट गर्न सक्छु चाहनुहुन्छ भने चाहिँ नन लाइफभन्दा अरू सेक्टरहरू सेलेक्ट गर्न सक्नुहुन्छ। हामीले सेक्टरको भिडियोबाट हजुरहरूले चेक गरेर यसमा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट अझै 2-3 वर्षको, 2 वर्ष अथवा 3 वर्षको टार्गेट लिएर चाहिँ लगानी गर्दै हुनुहुन्छ भने चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ एकदम पोजिटिभ इम्प्याक्टहरू देखिन सक्छ। तर त्यसलाई चाहिँ वेटिङ गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ। नन लाइफमा खासै स्ट्रक्चर चेन्ज भएको छैन। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामीले हेऱ्यौँ भने अल टाइम रेन्जको लेभलमा साइडवेज, जस्तै development bank sector, hydro power sector, micro finance sector, investment sector लगभग उस्तै उस्तै कन्डिसनमा देखिएको छ। अल टाइम हाईको रेन्जमा चाहिँ साइडवेज खेलिरहेको छ र साइडवेजको पनि बटमिङ रेन्जमा भएको बेला चाहिँ आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। मजाले बाइङ पोजिसनहरू चाहिँ लिन सक्नुहुन्छ। एमएसिडी पर्सपेक्टिभबाट पनि हेर्दाखेरि बिस्तारै हिस्टोग्रामहरूले पोजिटिभ क्रसओभर ल्याउन सक्ने सम्भावना देखिन्छ। आरएसआईमा मोमेन्टम देखिरहेको छैन, त्यही भएर अझै साइडवेजको लेभल चाहिँ कन्टिन्युटी हुन सक्ने चान्स चाहिँ त्यो पनि प्रबल देखिन्छ। ओभरअल मार्केटको मोमेन्टम र ब्याङ्किङ सेक्टर, हाइड्रो पावर सेक्टरमा राम्रो मोमेन्टम देखिन थाल्यो, सेकेन्ड क्वार्टरको रिपोर्ट फ्यान्टास्टिक आउन थाल्यो भने चाहिँ यसले पनि अरू सेक्टर सँगसँगै यसको मोमेन्टम छिटो हुनसक्छ। तर त्यो खालको कन्डिसन देखिएन र यही लेभलमा मार्केट मोमेन्टम भइरहेको भने चाहिँ यसले अझै सर्टेन टाइम चाहिँ साइडवेज लम्बाउन सक्ने चान्स चाहिँ देखिन्छ। स्पेसली भन्नुपर्दा मार्चसम्मको रेन्ज, मार्चदेखि अप्रिलको रेन्जसम्म चाहिँ साइडवेजमा जान सक्ने सम्भावना चाहिँ देखिन सक्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्दाखेरि चाहिँ यो अलिकति मोमेन्टम देखिएको छ, यसले अल टाइम हाईलाई पनि ब्रेक गरेको छ। त्यही भएर तत्काल एक्जिट आउट स्ट्राटेजी लिनु भनेर चाहिँ हामी भन्दैनौँ, किनभने मार्केट मोमेन्टम बढिरहेको बेला विकली क्यान्डलमा एक दिन अथवा 2 दिन रातो क्यान्डल नबनुन्जेलसम्म हामी सेलिङ पोजिसन लिँदैनौँ। डेली क्यान्डलमा ट्रेडिङ पर्सपेक्टिभबाट लिनुभएको छ भने चाहिँ त्यो खालको स्टकबाट एक्जिट आउट स्ट्राटेजी चाहिँ लिन सक्नुहुन्छ। तर अलिक बटममै लिनुभएको छ भने त्यो स्टकबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी भन्दा वेट एन्ड वाचकै कन्डिसन लिने। जस्तै यहाँ पनि मोमेन्टम तरिकाले माथि गयो, एक दिन रातो क्यान्डल बनायो, भोलिदेखि ब्रेकडाउन गर्ने बित्तिकै मान्छेहरूले सेलिङ आउट गरेर तलतिर ल्याएको छ। जस्तै भोल्युम पर्सपेक्टिभमा पनि हेर्दाखेरि एग्रेसिभ भोल्युम आएर त्यसपछि भोलिदेखि रातो क्यान्डल कन्टिन्युटी भयो भने चाहिँ सेल दिइरहेको छ। त्यो खालको कन्डिसन नदेखिन्जेलसम्म हामी यसमा वेट एन्ड वाचकै कन्डिसनमा बस्न सक्छौँ। यसलाई अलिकति माथि लान हेल्प गरेको भनेको चाहिँ नयाँ जुन सेक्टरहरू आएको छ, नयाँ स्टकहरू आएको छ म्यानुफ्याक्चरिङमा, त्यसमा मोमेन्टम लगातार आइपिओ आएपछि लगातार सर्किट लेभलमा कारोबार भएको छ। त्यो भएको कारणले नै यसलाई अल टाइम हाईको रेन्जमा ब्रेकआउटको पोजिसनतिर जान सक्ने सम्भावना चाहिँ जान सक्ने कन्डिसन चाहिँ बनेको, त्यो खालको कन्डिसन चाहिँ त्यो पर्सपेक्टिभबाट बनेको। बिस्तारै डिभिडेन्डहरू एनाउन्स भइसकेको छ, एकुमुलेसन भइरहेछ, स्टक एनालाइज गर्न चाहिँ जरुरी छ म्यानुफ्याक्चरिङमा। होटल सेक्टर पनि यसले अल टाइम हाईको रेन्जमा लगभग डिस्ट्रिब्युसनको रूपमा बसिरहेको छ र मान्छेहरूले चाहिँ यो लेभलमा एक्जिट आउट स्ट्राटेजी चाहिँ खोजिरहेको छ। अब यसलाई इन्ट्री अपर्च्युनिटी चाहिँ हामीले कहिले स्मार्ट मनीले एक्जिट आउट स्ट्राटेजी खोलिरहेको छ भने हामीले इन्ट्री गर्ने कन्डिसन चाहिँ देखिँदैन। तर पनि स्मार्ट मनीले एक्जिट गरेको हो कि एकुमुलेसन पनि भइरहेको छ, डिस्ट्रिब्युसन मात्रै भएको हो कि एकुमुलेसन पनि भइरहेको छ, त्यो कन्डिसन हेर्नलाई चाहिँ हामीले 7100लाई ब्रेक गरेर मोमेन्टम सहित दुईटा हप्ता जति चाहिँ मोमेन्टम देखिन थाल्यो भने हामी इन्ट्री अपर्च्युनिटी लिन्छौँ यसमा। त्यो पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभ भन्दा पनि ट्रेडिङ सेटअपको लागि मात्रै लगभग 2-3 हप्तामा मार्जिन लिने, त्यस पछाडि फेरि सेल आउट स्ट्राटेजी चाहिँ लिन सकिन्छ होटल सेक्टरमा। किनभने अल टाइम हाईको रेन्जमा साइडवेज खेल्नु भनेको चाहिँ स्मार्ट मनीले एक्जिट आउट स्ट्राटेजी नै खोजिरहेको हो। त्यो भएको कारणले उनीहरूले त्यो पाइसकेको छैन भने चाहिँ हामी फस्न सक्ने चान्स चाहिँ प्रबल देखिन सक्छ। त्यो अल टाइम हाईलाई ब्रेक गरौँ भने बरु सर्ट टाइमको लागि 10 दिन 15 दिन को लागि अथवा 3 दिन 4 दिनको लागि पनि हजुरहरूले लिन सक्नुहुन्छ, तर त्यो कन्डिसन चाहिँ स्टप लस राखेर मात्रै लिनुपर्ने कन्डिसन हुनसक्छ। होटल सेक्टरमा चाहिँ लगभग यतिखेर न्यू इन्ट्रीको लागि चाहिँ कम्प्लिटली नो पोजिसन भन्न सक्छौँ र अलि बटमिङ रेन्जमा 2022 को ताकामै बाई गर्नुभएको छ भने चाहिँ यो लेभलमा बिस्तारै एक्जिट आउट स्ट्राटेजी चाहिँ लिँदै गर्दा हुन्छ, सर्टेन पर्सेन्ट राखेर पोर्सनमा चाहिँ पोर्सन घटाउँदै जाने बेला चाहिँ हो। अदर सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। यसले पनि अल टाइम हाईको रेन्जमा साइडवेज पोजिसन लिइरहेको छ। अब यो साइडवेजको भ्यालिडेसन चाहिँ कहिलेसम्म रहन्छ भन्दाखेरि 2200को रेन्जभन्दा तलतिर नजाउन्जेलसम्म हामी यसमा कन्फिडेन्स हुन सक्छौँ। त्यो रेन्जबाट पनि तलतिर मोमेन्टम जान थाल्यो भने चाहिँ यसले माथितिरको मोमेन्टम भन्दा पनि तलतिरको मोमेन्टमलाई चाहिँ हायर प्रोभाबिलिटीमा राखेको छ भनेर भन्न सक्छौँ। त्यो खालको कन्डिसन बनाउँ भने चाहिँ हामी यसमा एक्जिट आउट स्ट्राटेजी लिन्छौँ, नभए वेट एन्ड वाचकै कन्डिसनमा बस्नुपर्ने हुन्छ। तर अल टाइम हाईको रेन्जमा साइडवेज खेल्नु भनेको चाहिँ अलिकति रिस्क, त्यही भएर आफ्नो पोर्सन यसमा लगभग 1 लाख 10 लाखको लगानी गर्नुभएको छ भने अदर सेक्टरमा त्यसलाई चाहिँ घटाएर लगभग 5 लाख 7 लाखलाई चाहिँ एक्जिट आउट स्टार्ट गरेर 3 लाख 2 लाख 4 लाखसम्म चाहिँ हजुरहरूले होल्डिङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। हुन्छ, आजको विकली पर्सपेक्टिभको विकली एनालाइस र फर्दर अब सेकेन्ड क्वार्टर पछाडि हाम्रो इन्डिभिजुअल सेक्टरहरूको कन्डिसन चाहिँ कस्तो हुन्छ त्यसको रूपमा डिटेल सेक्टर एनालाइस लिएर हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हजुरहरूलाई ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु र किप इन्भेस्टिङ। इन्भेस्टिङको लागि एकदम पर्फेक्ट समय छ र हामीले आजको भिडियोमा कुन सेक्टरमा चाहिँ हजुरहरूले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट मजाले लगानी गर्न सक्नुहुन्छ त्यो बारेमा पनि विस्तृत रूपमा जानकारी दिएको छौँ। त्यो भिडियोहरूमा हजुरहरूले चेक गरेर चाहिँ त्यो पर्सपेक्टिभबाट स्टक सेलेक्सन चाहिँ गर्न सक्नुहुन्छ। स्टक सेलेक्सनको लागि पनि हजुरहरूले कुनै स्टकमा कन्फ्युजन हुनुहुन्छ भने कुन स्टकहरूको चाहिँ लङ टर्म प्रोभाबिलिटीमा रिटर्न पर्सपेक्टिभ इन्भेस्टमेन्ट स्टकहरूमा चाहिँ रिटर्नको पोटेन्सियल हाई छ त्यो खालके हजुरहरूले दुई तिनवटा कमेन्ट गर्नुभयो भने चाहिँ हामी त्यसको कम्पेरेटिभ एनालाइज पनि लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु। हस्, thank you.